आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्ना छोराछोरीलाई ख्रीष्टमा डो-याउनुहोस्। जय मसीह। आज बिहीवार असोज 17 गते, अक्टोबर 3 तारिक। आजको बाइबल खण्ड उत्पत्तिको पुस्तक 25 अध्यायको 5 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, अब्राहामले आफूसँग भएका सबै थोक इसहाकलाई दिए। अब्राहामले इसहाकलाई दुईवटा कुरा दिए, आफ्नो भौतिक सम्पत्ति र ईश्वरीय उदाहरण। उनले तिनलाई के दिन सकेनन्? परमेश्वरसँग एक व्यक्तिगत अनुभव। तपाईका छोराछोरी आफैले परमेश्वरको अनुभव गर्नुपर्छ। परमेश्वरसँग इसहाकको भेट तब भयो जब तिनको जीवनमा संकष्ट आयो। परमप्रभु तिनी कहाँ देखा पर्नुभयो अनि उहाँले तिनलाई भन्नुभयो, म तेरो पिता अब्राहामका परमेश्वर हुँ, नडरा, किनभने म तसँग छु, म तँलाई आशिष दिनेछु। तब इसहाकले त्यहाँ एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकारा गरे। यो कुरा तपाईँले उत्पत्तिको पुस्तक 26 अध्यायको 24 र 25 पदमा हेर्न सक्नुहुन्छ। पास्टर चार्ली सेडले विद्यालयमा एउटा सानो केटाको कथा सुनाए जसलाई म कसरी जन्मिएँ भन्ने विषयमा निबन्ध लेख्न भनिएको थियो। जब उसले आमालाई उसको जन्म कसरी भएको थियो भनी सोध्यो, तिनले जवाफ दिइन्, तिमीलाई सारसले ल्याएको थियो। जब उसले तिनको चाहिँ जन्म कसरी भएको थियो भनेर सोध्यो, ती आमाले जवाफ दिइन्, मलाई पनि सारसले ल्याएको थियो। हजुरआमाले त उसलाई मद्दत गर्नुहुनेछ भन्ने आशामा उसले तिनलाई पनि त्यही प्रश्न सोध्यो। तिनले पनि उही जवाफ दिइन्, हाम्रो परिवारमा यस्तै परम्परा छ, मलाई पनि सारसले ल्याएको थियो। त्यसैले उसले आफ्नो निबन्ध यी शब्दहरू साथ सुरु गर्यो, यस परिवारमा 3 पुस्तादेखि साधारण जन्म भएको छैन। वास्तवमै तपाईका छोराछोरीहरू परमेश्वरको उद्धार गरिएको परिवारको हिस्सा बन्नका लागि फेरि जन्मनुपर्छ, असाधारण वा अलौकिक रूपमा जन्मनुपर्छ। अनि सानैमा तपाईँले तिनीहरूलाई ख्रीष्टमा लैजाने प्रयास गर्नुपर्छ र मात्र तिनीहरूको सोचलाई सही रूपमा आकार दिन सकिन्छ। यदि तपाईँका बच्चाहरू हुर्किसकेका छन् भने धेरै ढिलो भएको छैन। परमप्रभु यसो भन्नुहुन्छ, रोदनको स्वर रोक, आँखाबाट आँसु नखसाल, किनकि तिमीहरूको कामको इनाम पाइनेछ। परमप्रभु भन्नुहुन्छ, तिनीहरू शत्रुको देशदेखि फर्केर आउनेछन्। यसरी तेरो भविष्यको आशा छ। तेरा छोराछोरीहरू तिनीहरूका आफ्नै देशमा फर्किआउनेछन्। यो कुरा तपाईँले यर्मियाको पुस्तक 31 अध्यायको 16 र 17 पदमा हेर्न सक्नुहुन्छ। यसकारण आफ्ना छोराछोरीलाई सानै उमेरमा ख्रीष्टमा डो-याउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।